सेरोफेरो अनलाइन टिभीमा म केशर राउतको नमस्कार। आज तपाईहरुको माझमा हामीले राष्ट्रियता सम्बन्धी भिडियो लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। विभिन्न खालेका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
नेपालको राजनीतिमा भारतीय हस्तक्षेप रहने तथ्यलाई फेरि एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकारेका छन्। आफ्नो चाहना विपरीत हुने नेपालको राजनीतिक गतिविधिमा भारतको हस्तक्षेप रहँदै आएको छ। भारतीय चाहना विपरीत संविधान जारी गर्दा भारतले 2072मा नेपालमाथि नाकाबन्दी लगाएको थियो र अहिले नेपालको भूमिलाई आफ्नो नक्सामा समेट्दै सो भूमिमा बाटो बनाएर उद्घाटन गरेपछि ओली सरकारलाई त्यसको कडा प्रतिवाद गरेको छ। ओली सरकारले पनि मुलुकको राजनैतिक प्रशासनिक नक्सा अत्याधुनिक गर्दै जारी गर्ने र संविधान संशोधन समेत गरेर संविधानको अङ्ग बनाएको छ। यसबाट नेपालसँग भारत रुष्ट रहेको जग जाहिर नै छ। तर यही कार्य गरे बापत ओलीलाई सरकार ढाल्न दिल्ली सरकार क्रियाशील रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। जननेता मदन भण्डारीको 69औं जन्मदिनको अवसरमा आइतबार मदन भण्डारी फाउन्डेसनले बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको वर्तमान सरकार ढाल्न सपना नदेख्न आग्रह गरेका छन्। दिल्लीका सञ्चार माध्यम सुन्नुहोस्, त्यसैले देखाउँछ। यहाँका होटलमा भइरहेको गतिविधि हेर्नुहोस्, एमबिसीको सक्रियता हेर्नुहोस्, त्यसले बताउँछ नेपालको राष्ट्रियता त्यति कमजोर छैन। नक्सा छापेका कारण सरकार परिवर्तन हुन्छ भन्ने हिजोको भ्रम अहिले पाल्नु पर्दैन। यस देशको प्रधानमन्त्री हटाउँछस् भनेको छ भने यो नसोचे हुन्छ। अहिले म हट्ने हो भने राष्ट्रियताका लागि यसरी बोल्न सक्ने आँट कसैले गर्दैन। म आजको लागि मात्र होइन, भोलिका लागि पनि हो, प्रधानमन्त्री ओलीले भने। आफूलाई प्रधानमन्त्रीबाट कसैले हटाउन नसक्ने आफू विरुद्ध लागेको शक्तिहरूलाई सन्देश दिएको ओलीले भने, हामीले कुनै भुलचुकमा नक्सा छापेका होइनौँ, हामी यसबाट पछाडि हट्दैनौँ, हाम्रो भूमि फिर्ता लिएरै छाड्छौँ।